बेलायत, त्यो देश जहाँ गोर्खा सैनिकको बहादुरीलाई आज पनि सम्मानका साथ सम्झिन्छ, जहाँ ब्रेभेस्ट अफ the brave भनेर नेपालको साहसको कथा सुनाइन्छ। तर अहिले त्यही बेलायतमा भूतपूर्व गोर्खाहरूमाथि जातीय घृणा प्रेरित आक्रमण भएको खबरले नेपाली समुदाय मात्र होइन, सिङ्गो गोर्खा इतिहास नै पीडामा छ। सडकमा हिँडिरहेका वृद्ध गोर्खामाथि आक्रमण, दुर्व्यवहार, धम्की र शारीरिक आक्रमणसम्म। प्रश्न उठिरहेको छ, के बेलायत बदलिँदैछ? के आप्रवासी विरोधी भावना अब बेलायत जोगाउन रगत बगाउने गोर्खासम्म आइपुगेको हो? र आखिर यस्तो अवस्था किन बनिरहेको छ? एनटिएमएन विशेषमा आज हामी गोर्खा सैनिकको इतिहास, बेलायतसँगको सम्बन्ध, अहिलेको आक्रमणका घटना, समान पेन्सन र अधिकारको पुरानो लडाईँ, बढ्दो जातीय तनाव र भविष्यमा यसको असर नेपालसम्म कसरी आइपुग्न सक्छ भन्ने बारे विश्लेषण गर्दैछौँ। सन् 1814देखि 1816सम्म नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच युद्ध भयो। अङ्ग्रेजहरूले युद्धका क्रममा नेपाली सैनिकको बहादुरी देखेपछि एउटा निष्कर्ष निकाले, यदि यिनीहरू हाम्रो विरुद्ध यति बहादुरीका साथ लड्न सक्छन् भने हाम्रो पक्षमा भए कति शक्तिशाली होलान्। त्यसपछि सुरु भयो गोर्खा भर्ती। 200 वर्षभन्दा लामो समयदेखि नेपाली युवाहरू ब्रिटिस सेनामा भर्ती भइरहेका छन्। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, अफगानिस्तान, इराक, मलाया, फकल्यान्ड युद्धदेखि लिएर संसारका धेरै मोर्चामा गोर्खाहरूले बेलायतका लागि लडे। हजारौं नेपालीले ज्यान गुमाए, धेरै अपाङ्ग भए, तर उनीहरूले आफ्नो साहसको इतिहास बनाए। हालसम्म गोर्खाहरूले बेलायतको सर्वोच्च सैनिक सम्मान भिक्टोरिया क्रस 13 पटक जितेका छन्। साथै उनीहरूलाई कमान्ड गर्ने बेलायती अधिकृतहरूले थप 13 पटक। पहिलो विश्वयुद्धमा कुलवीर थापाले भिक्टोरिया क्रस जितेका थिए। उनले फ्रान्सको लुस युद्ध मोर्चामा भारी गोलाबारीको बीचमा घाइते सहयोद्धाहरूलाई बचाएर ल्याएका थिए। दोस्रो विश्वयुद्धमा बर्माको ताउङदाउमा लाछिम गुरुङले दाहिने हात र आँखा गुमाएपछि पनि बायाँ हातले बन्दुक चलाई 4 घण्टासम्म ट्रेन्च धराशायी हुनबाट जोगाएका थिए। 200 भन्दा बढी आक्रमणकारी मध्ये उनी एक्लैले 31 जनालाई सखाप पारेका थिए। त्यस्तै तुलबहादुर पुनले बर्माकै मोगाउङको रेल पुल कब्जा अभियानमा खुकुरीले एक्लै लडेका थिए। स्वतन्त्रता पछि रामबहादुर लिम्बू भिक्टोरिया क्रस पाउने अन्तिम गोर्खा बने। उनी सन् 1965मा भिक्टोरिया क्रस पाएका थिए। 1948देखि 1960सम्म चलेको मलायाली विद्रोहमा गोर्खाहरूले घना जंगलभित्र वर्षौंसम्म निरन्तर अभियान सञ्चालन गरे, जहाँ उनीहरूको जंगल युद्ध सिप निर्णायक साबित भयो। त्यसपछिको ब्रुनाई विद्रोह र बोर्नियो द्वन्द्वमा पनि गोर्खा सेना नै सबैभन्दा पहिले परिचालन गरिने टुकडी बन्यो। दशकौंपछि अफगानिस्तानको हेल्डमन प्रान्तमा सन् 2010मा सार्जेन्ट दीप प्रसाद पुनले एक्लैले ज्यान जोगाएको घटना त अझ ताजै छ। एक चेकपोस्टमा एक्लै खटिएका उनीमाथि करिब 30 जना तालिबान लडाकुले एकसाथ आक्रमण गरे। 17 मिनेटसम्म चलेको त्यो लडाईँमा उनले मसिन गनबाट 250 राउन्ड र राइफलबाट 180 गोली प्रहार गरेका थिए। 17वटा ग्रेनेड र एउटा माइन विस्फोट गराएका थिए। यसका लागि उनले बेलायतको दोस्रो सर्वोच्च वीरता पुरस्कार कन्स्पिक्युअस ग्यालेन्ट्री क्रस पाए। गोलीगट्ठा सकिएपछि उनले मेसिन गनको ट्राइपोड समेत हतियार बनाएर आक्रमणकारीलाई परास्त गरे। यी घटनाहरूले नै गोर्खाको बहादुरीलाई किंवदन्तीको स्तरमा पुर्याएको हो। बेलायतमा गोर्खालाई एउटा सैनिक मात्र होइन, इमान्दार, अनुशासित र बहादुर समुदायका रूपमा हेर्ने गरिन्थ्यो। तर अहिले त्यो छवि बदलिँदै गएको संकेतहरू देखिन थालेका छन्। अल्डरसटमा भूतपूर्व गोर्खामाथि आक्रमण। गत मंगलबार बेलायतको ह्याम्पसायर काउन्टी अन्तर्गत पर्ने अल्डरसट पार्क म्युनिसिपल गार्डनमा एक जातीय घृणा प्रेरित आक्रमण भयो। दुई पूर्व गोर्खा वृद्ध र एक वृद्धामाथि आक्रमण भयो। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा 40-50 वर्षको एक गोरो पुरुषले पार्कमा रहेका नेपाली समुदायका सदस्यहरूसँग आक्रामक शैलीमा विवाद गरिरहेको देखिन्छ। साँझ करिब 7:30 बजे पार्कमा आएका ती व्यक्तिले नेपाली समुदायका वृद्धाहरूसँग कहाँबाट आएको भनेर सोधेका थिए। त्यसपछि जातीय दुर्व्यवहार गर्दै आफ्नै देश फर्क भन्दै आफू नाजी भएको संकेत गर्ने टिप्पणी गरेका थिए। त्यसपछि नजिकै रहेका नेपाली समुदायका युवाहरूले चासो राखेपछि ती व्यक्ति अझ आक्रामक बनेका थिए। उनले एक महिलाको अनुहार नजिकै गएर दुर्व्यवहार गरेका, एक युवकलाई लात हानेका, दुई वृद्ध पुरुष र दुई वृद्ध महिलालाई ढलाएका थिए। ती व्यक्तिले घटनाको भिडियो खिच्न खोजेकी एक महिलालाई थप्पड हानेर उनको मोबाइल फोन समेत फ्याँकिदिएका थिए। घटनास्थलमा उपस्थित मध्ये 77 वर्षीय दावा जे शेर्पा पनि थिए। 16 वर्षसम्म गोर्खा सैनिकका रूपमा सेवा गरेका उनले फकल्यान्ड युद्धमा समेत लडेका थिए।
त्यस्तै ब्रुनाई, मलेसिया, हङकङ र बेलायतमा सेवा गरेका 82 वर्षीय खड्गबहादुर पुनलाई पनि धक्का दिइएको र उनको मोबाइल फोन समेत फुटाइदिएको छ। उक्त घटनाका क्रममा उनको खुट्टाको कुर्कुच्चामा पनि चोट लागेको छ। गोर्खा भूतपूर्व सैनिक संगठन गेसोका अध्यक्ष कृष्ण कुमार राईले नेपाली समुदाय निकै त्रसित भएको बताएका छन्। हामीले बेलायतका लागि धेरै वर्ष लड्यौं, तर अहिले आफ्नो देश फर्क भनिनु निकै दुःखद कुरा हो, उनले भने। सन् 1982 को फकल्यान्ड युद्धमा घाइते भएका अर्का पूर्व गोर्खा सैनिक घनेन्द्र लिम्बूले नेपाली समुदाय विरुद्ध यस्ता अन्य घृणाजन्य अपराधहरू पनि भएको बताएका छन्। दुःखको कुरा यो मात्रै एक घटना होइन, उनले भने। गोर्खाहरूले 200 वर्षभन्दा लामो समयदेखि बेलायतका लागि लड्दै आएको र बेलायतका मानिसहरूलाई गोर्खाहरूको इतिहास र योगदानबारे शिक्षित गर्न आवश्यक रहेको उनको भनाइ छ। घटनाका पीडित पूर्व गोर्खाहरूले आफ्नो लामो बेलायत बसाइमा यस्तो अनुभव कहिले नभएको बताएका छन्। घटनापछि आफ्नै घर नजिकैको पार्कमा हिँड्न समेत डर लाग्ने अवस्था बनेकोमा उनीहरूले दुःख व्यक्त गरेका छन्। अल्डरसट नेपाली समुदायको सबैभन्दा बढी बसोबास भएको सहर हो। त्यहाँ कुल जनसङ्ख्याको झण्डै 10% नेपाली मूलका बासिन्दा रहेको अनुमान छ। घटनापछि अल्डरसटबाट निर्वाचित सांसद एलेक्स बेकरले आक्रमणलाई भयावह भन्दै कडा भर्त्सना गरेकी छन्। उनी All Party Parliamentary Group on नेपालकी अध्यक्ष पनि हुन्। सांसद बेकरले ह्याम्पसायर पुलिससँग कुराकानी गरेर क्षेत्रमा गस्ती बढाउन सहमति जुटाएको जनाएकी छन्। हिंसा, धम्की र जातीय भेदभावको अल्डरसटमा कुनै ठाउँ छैन, उनले भनेकी छन्। नेपाली र गोर्खा समुदायको योगदान अल्डरसटको पहिचान र इतिहासको अभिन्न अङ्ग रहेको उनको भनाइ छ। लन्डनस्थित नेपाली राजदूतावासले पनि घटनाप्रति दुःख व्यक्त गर्दै दोषीलाई कानुनी दायरामा ल्याउन माग गरेको छ। एनआरएनए युकेका अध्यक्ष राजेन्द्र पुडासैनीले पनि आक्रमणको निन्दा गर्दै घृणा फैलाउने यस्ता घटना विरुद्ध सचेत र एकजुट हुन अपील गरेका छन्। घटनाको भोलिपल्ट साँझ अल्डरसटकै म्युनिसिपल पार्कमा स्थानीय बेलायती र नेपाली समुदाय एकै ठाउँमा भेला भए। रसमोर बरोका काउन्सिल लिडर लगायत झण्डै एक दर्जन स्थानीय काउन्सिलर र अधिकारीहरू सहभागी भएको यो सद्भाव कार्यक्रमले आक्रमणलाई एक व्यक्तिको आपराधिक मानसिकताको परिणाम भनी सिंगो समुदायलाई दोष नदिन आग्रह गरेको छ। यस्तै एउटा महत्त्वपूर्ण कुरा देखाउँछ, सबै बेलायती नागरिक गोर्खा विरुद्ध छैनन्, तर समस्या यति ठूलो भइसकेको छ कि अब यसलाई व्यवस्था गर्न सकिँदैन। किन बढ्यो यो तनाव? यो समस्या अचानक आएको होइन। पछिल्ला केही वर्षदेखि बेलायतमा आप्रवासन ठूलो राजनैतिक मुद्दा बनेको छ। आर्थिक सङ्कट, बेरोजगारी, महँगी, आवास समस्या, यी सबैको दोष धेरैले आप्रवासीमाथि थोपर्न थालेका छन्। ब्रेक्जिटपछि यो भावना झन बढ्यो। ब्रिटेन फर ब्रिटिस भन्ने सोच सामाजिक सञ्जाल र सडक दुवैतिर देखिन थाल्यो। अनि जब आर्थिक असन्तुष्टि बढ्छ, समाजले कुनै न कुनै समूहलाई दोषी खोज्न थाल्छ। इतिहासले बारम्बार यही देखाएको छ। केही महिनामा बेलायतमा अन्य आप्रवासी तथा अल्पसंख्यक समुदायलाई लक्षित गरिएका घृणा प्रेरित घटना पनि सार्वजनिक भएका छन्। त्यस्ता आक्रमणका घटनाहरू धार्मिक र जातीय आधारमा भएका छन्। यस्तै एउटा प्रवृत्ति देखाउँछ। आर्थिक असन्तुष्टि र राजनैतिक ध्रुवीकरणको माहौलमा घृणाको लक्ष्य एक समुदायबाट अर्को समुदायतर्फ सर्दै जान्छ। आज त्यो रिस मुस्लिम समुदाय, दक्षिण एसियाली, अफ्रिकी आप्रवासी र अब बिस्तारै नेपालीहरूसम्म आइपुगेको छ। गोर्खा समुदाय यसअघि सामान्यतया यस्तो लक्ष्यबाट केही हदसम्म टाढा रहेको मानिन्थ्यो, किनभने उनीहरूको सैनिक सेवा र बेलायती समाजमा भएको लामो एकीकरणलाई फरक दृष्टिले हेरिन्थ्यो। अल्डरसटको घटनाले त्यो धारणामा समेत प्रश्न उठाएको छ। घृणाको राजनीतिले जब एकपटक समाजमा जरा गाड्छ, त्यो कुनै एक समुदायमा सीमित रहँदैन। हिजो मुस्लिम वा अफ्रिकी आप्रवासी, आज गोर्खा र भोलि कुनै अर्को समुदाय। यही चक्र दोहोरिने खतरा रहन्छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा छ। बेलायतका लागि गोर्खाहरू साधारण आप्रवासी मात्र होइनन्। उनीहरू बेलायतको सेनामा सेवा गरेका पूर्व सैनिक हुन्। कतिपयले युद्धमा रगत बगाएका छन्, कतिपयका साथीहरू युद्धमै मारिएका थिए। त्यसैले नेपाली समुदायको प्रश्न छ, यदि गोर्खा पनि सुरक्षित छैनन् भने बेलायतमा वास्तवमै सुरक्षित को छ? समान पेन्सन र अधिकारको पुरानो लडाईँ। गोर्खाहरूले खेप्दै आएको अर्को ठूलो पीडा भनेको समान पेन्सन र सुविधा सम्बन्धी हो र यो मुद्दा झण्डै 3 दशकदेखि तन्काइएको छ। सन् 1997 भन्दा अगाडि अवकाश पाएका गोर्खाहरूलाई हाल पनि बेलायती सैनिकको तुलनामा निकै कम पेन्सन दिन्छ। गोर्खा प्रतिनिधिहरूले यसलाई सन् 1947 को त्रिपक्षीय सम्झौताको मर्म विपरीत भएको बताउँदै आएका छन्। सन् 2018 को प्राविधिक प्रतिवेदनका आधारमा नेपाली दूतावास, भूतपूर्व गोर्खा प्रतिनिधि र बेलायती सरकारबीच पटक पटक वार्ता भइरहेका छन्। तर गोर्खा पक्षले यी वार्तालाई ढिला सुस्ती र आलटालले तर्कमा सीमित गरिएको आरोप लगाउँदै आएका छन्।
यसैबीच केही गोर्खा संगठनले आफ्नो माग सम्बोधन नभएसम्म बेलायती सेनामा हुने नयाँ गोर्खा भर्ती नै निलम्बन गर्नुपर्ने माग समेत राखेका छन्, जुन हाल बेलायत स्थित नेपाली समुदायमा सबैभन्दा बढी छलफलमा रहेको विषय बनेको छ। बेलायतका केही सांसदहरूले समेत गोर्खाहरूको माग सम्बोधन गर्न सरकारलाई दबाब दिएका छन्। नेपालको सर्वोच्च अदालतले समेत नेपाल सरकारलाई बेलायतसँग परिणाममुखी वार्ता गर्न निर्देशन दिएको छ। अर्थात् गोर्खाहरू लामो समयदेखि सम्मान र समानताको लडाईँ लडिरहेका छन्। अब त्यसैमाथि सुरक्षा चिन्ता पनि थपिएको छ। यी दुई फरक मुद्दा फरक छन्। एउटा सडकमा भएको जातीय आक्रमण र अर्को राज्यस्तरबाट भइरहेको पेन्सन र सुविधाको विभेद। तर दुवैको साझा सन्देश एउटै छ। गोर्खाको योगदानले जति सम्मानको कुरा गरिन्छ, व्यवहारमा त्यही अनुपातमा न्याय दिइएको छैन। भर्ती निलम्बनको बहस कति व्यवहारिक त? भर्ती निलम्बनको मागले एउटा गम्भीर प्रश्न जन्माएको छ। के यो माग व्यवहारिक रूपमा सम्भव छ? खासमा यो माग नैतिक दबावको एक हतियार हो। गोर्खा समुदायको तर्क छ, यदि बेलायतलाई अझै पनि नेपाली युवाको साहस र शारीरिक क्षमता चाहिन्छ भने उनीहरूले पहिले विगतका सैनिकलाई न्याय दिनुपर्छ। अर्कोतिर धेरै विश्लेषकहरूले भर्ती पूर्ण रूपमा रोकिनु नेपालका लागि पनि सहज विकल्प नभएको बताएका छन्। ग्रामीण नेपालका हजारौं परिवारका लागि बेलायती सेनामा भर्ती हुनु आजसम्म एक प्रमुख आर्थिक र सामाजिक उत्थानको माध्यम रहिआएको छ। भर्ती रोकिएमा यसको प्रत्यक्ष असर ती परिवारहरूमाथि पर्न सक्छ जो पहिल्यैबाट यो प्रणालीमा भर पर्दै आएका छन्। त्यसैले गोर्खा अधिकार कर्मीहरूबीच पनि एकमत छैन। कतिपयले निलम्बनलाई दबावको अन्तिम अस्त्रका रूपमा हेर्छन् भने कतिपयले यसले नेपाली युवाको रोजगारीको ढोका नै बन्द गर्ने जोखिम औल्याउँछन्। यो बहसले के देखाउँछ भने गोर्खा मुद्दा अब केवल बेलायत नेपाल सम्बन्धको कूटनीतिक प्रश्न मात्र होइन, यो नेपालको ग्रामीण अर्थतन्त्र र युवा पुस्ताको भविष्यसँग पनि प्रत्यक्ष गाँसिएको मुद्दा बनिसकेको छ। सामाजिक सञ्जाल र युरोपेली प्रवृत्ति अर्को महत्त्वपूर्ण कुरा। सामाजिक सञ्जालहरूले पनि यस्तो घृणा बढाउन ठूलो भूमिका खेलिरहेका छन्। फेसबुक, एक्स, टिकटक जस्ता प्लेटफर्ममा आप्रवासी विरुद्ध गलत सूचना र उक्साह तीव्र रूपमा फैलिएको छ। सानो घटनालाई ठूलो बनाइन्छ, कुनै अपराध भयो भने सम्पूर्ण समुदायलाई दोषी बनाइन्छ। सांसद बेकरले समेत उत्तेजक भाषाले समुदायहरूमा विभाजन र जातिवाद भड्काएर वास्तविक क्षति पुर्याइरहेको चेतावनी दिएकी छन्। यही वातावरणले सामान्य मानिसलाई पनि कट्टर सोचतर्फ धकेल्न सक्छ। आज बेलायत मात्र होइन, युरोपका धेरै देशमा र युरोप बाहिर समेत दक्षिणपन्थी राष्ट्रवाद फेरि बलियो बन्दै गएको छ र यो केवल भनाइ होइन, तथ्याङ्कले नै देखाउँदैछ। बेलायतमा नै हेर्ने हो भने यस वर्ष मे महिनामा भएको स्थानीय निर्वाचनमा नाइजल फराज नेतृत्वको रिफर्म युकेले अप्रत्याशित नतिजा निकाल्यो र राष्ट्रिय जनमत सर्वेक्षणमा हाल यो पार्टी लेबर र कन्जर्भेटिभ दुवैभन्दा अगाडि झण्डै 26% को हाराहारीमा पुगेको देखिन्छ। फराजको पार्टीको मुख्य प्रचार नै आप्रवासन विरुद्ध कठोर नीति र सामूहिक डिपोर्टेसनको प्रतिबद्धतामा आधारित छ। जर्मनीमा पनि उस्तै प्रवृत्ति देखिएको छ। त्यहाँको चरम दक्षिणपन्थी पार्टी अल्टरनेटिभ फर जर्मनी देशकै सबैभन्दा लोकप्रिय पार्टी बनेको छ। यो पार्टी पनि आप्रवासन र शरणार्थी विरोधी नीतिमा आधारित प्रचारबाटै उचाइमा पुगेको हो। युरोप बाहिर अस्ट्रेलियामा समेत यही प्रवृत्ति दोहोरिएको छ। डिसेम्बर 2025मा बोन्डी बीचमा भएको आतंककारी हमलापछि पोलिन ह्यान्सनको वान नेसन पार्टीप्रति जनमत उल्लेख्य रूपमा बढ्यो र यस वर्ष आफ्नो पहिलो प्रतिनिधि सभा सिट समेत जितेको छ। यी सबै उदाहरणले एउटै कुरा देखाउँछन्, आर्थिक असन्तुष्टि, सुरक्षाको डर र आप्रवासन विरोधी भावना संसारभर एकै समयमा बलियो बन्दै गएको छ र यही वातावरणले नै अल्डरसट जस्ता घटनाहरूका लागि उर्वर जमिन तयार पारिदिन्छ। बेलायत पनि यो प्रवृत्तिबाट अलग छैन, तर सबै बेलायती नागरिक गोर्खा विरुद्ध छन् भन्ने होइन। अल्डरसटमा देखिए झैँ धेरै बेलायती नागरिक अझै पनि गोर्खाको सम्मान गर्छन्। गोर्खा समुदायलाई समर्थन गर्ने सांसद, संस्था र स्थानीय समूहहरू पनि छन्। सामाजिक सञ्जालमै धेरै बेलायतीहरूले यो घटनाको विरोध गरेका छन् र गोर्खाको योगदान सम्झाएका छन्। त्यसैले यो सम्पूर्ण समाजको प्रतिनिधित्व पनि होइन। नेपालको कूटनीतिक भूमिका। अल्डरसट घटनाले नेपाली समुदायभित्र अर्को बहस पनि सुरु गरेको छ। के नेपाल सरकारले गोर्खा मुद्दामा पर्याप्त कूटनीतिक दबाब दिन सकेको छ? के गोर्खाको ऐतिहासिक योगदानलाई नेपालले अन्तर्राष्ट्रिय स्तरमा सही रूपमा उठाउन सकेको छ? पछिल्लो समय भूतपूर्व गोर्खा मुद्दामा बेलायत र नेपालबीच मन्त्रीस्तरीय वार्ता चलिरहेको थियो, तर बेलायती रक्षा मन्त्रीले राजीनामा दिएपछि त्यो रोकिएको छ। गोर्खा केवल बेलायती सेनाको हिस्सा होइनन्, उनीहरू नेपालको पहिचान पनि हुन्। विश्वभर गोर्खा नामसँग नेपालको नाम जोडिएको छ। तर आज त्यही समुदायमाथि जातीय घृणाको छाया पर्न थालेपछि धेरै नेपालीको मनमा गाँठो परेको छ।
त्यसैले अब प्रश्न भविष्यको छ। यदि यस्ता घटना बढ्दै गए भने बेलायतमा रहेका हजारौं नेपालीको मानसिक अवस्थामाथि असर पर्न सक्छ। गोर्खा भर्तीप्रतिको आकर्षणमा पनि असर पर्न सक्छ। नेपालको ग्रामीण समाजमा आज पनि ब्रिटिस आर्मी एउटा सपना हो। धेरै परिवारको आर्थिक आधार नै त्यही हो। तर यदि सम्मानको ठाउँमा असुरक्षा आउन थाल्यो भने त्यो सम्बन्धमा दरार आउन सक्छ। अन्त्यमा एउटा कुरा, गोर्खाको इतिहास केवल युद्धको इतिहास होइन, त्यो विश्वासको इतिहास पनि हो। 200 वर्षसम्म नेपालीहरूले बेलायतका लागि लडे। अब प्रश्न बेलायततर्फ फर्किएको छ, के उसले त्यो विश्वास जोगाउन सक्छ सडकमा सुरक्षा दिएर र संस्थागत रूपमा समान सम्मान दिएर? किनकि गोर्खाले केवल बेलायतको युद्ध लडेका थिएनन्, उनीहरूले बेलायतको सम्मान पनि बोकेका थिए। र यदि आज त्यही गोर्खा बेलायतमै डराउनु पर्ने र पेन्सनका लागि वर्षौं प्रतीक्षा गर्नुपर्ने बाध्यतामा छन् भने त्यो नेपाली समुदायको समस्या मात्र होइन, त्यो बेलायतको नैतिक परीक्षा पनि हो।